नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। शिक्षकहरू काठमाडौँको सडकमा आन्दोलित बनेको आज 12औं दिन भइसकेको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागमा वर्षौंदेखि आन्दोलित शिक्षकहरू यसपटक गत चैत 20 गतेदेखि शान्तिपूर्ण रूपमा निरन्तर आन्दोलनमा छन्। तर सरकार भने अझै पनि माग सम्बोधनमा पूर्ण जिम्मेवार देखिँदैन, जसले गर्दा नयाँ वर्षको पूर्व सन्ध्यामा पनि शिक्षकहरू दिनभर सडकमै नाचगान र नाराबाजी गर्दै आन्दोलन गरिरहन बाध्य छन्। 12 दिनदेखि निरन्तर कहिले मौन जुलुस, कहिले सिट्ठी जुलुस, कहिले सडकमै बसेर त कहिले सुतेर, कहिले टर्च जुलुस निकाल्दै त कहिले नारा जुलुस गर्दै आएका उनीहरू आज दिनभर सन्देशमूलक गीत गाउँदै र नाच्दै विरोध प्रदर्शन गरे।
धेरैचोटि सहमति भयो तर लागू भएन। आशै आसमा भुल्यौ हामी, हाँसु कसरी नाचु कसरी, ए सरकार हाँसु कसरी नाचु कसरी, सरकार हाँसु कसरी, हाँसु कसरी सरकार नाचु कसरी, हाँसु कसरी सरकार नाचु कसरी, हाँसु कसरी सरकार नाचु कसरी। शिक्षक एकता, शिक्षक एकता।
हाल कायम 2028 सालमा जारी शिक्षा ऐन खारेज गरी समयानुकूल बनाउनु पर्ने सहित विभिन्न मागमा वर्षौंदेखि आन्दोलित शिक्षकहरू यसपटक भने मूलत गत वर्ष सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गरिरहेका छन्। उक्त सहमति अनुसार 1.5 वर्ष बितिसक्दा पनि सरकारले ऐन जारी नगरेपछि यसपटक निर्णायक आन्दोलनका लागि सडकमा उत्रिएका शिक्षकहरूले अहिले अनिश्चितकालीन शैक्षिक हडताल गर्दा उत्तर पुस्तिका छपाई लगायतका महत्त्वपूर्ण कार्यहरू प्रभावित भइरहेका छन् भने नयाँ शैक्षिक सत्र सुरु हुन लागेको समयमा अन्य कार्य पनि प्रभावित हुँदैछन्। तर केही दिनदेखि शिक्षा मन्त्रालयको रोहबरमा वार्ता प्रक्रिया जारी रहे पनि अहिलेसम्म ठोस निष्कर्षमा पुग्न सकेको छैन, जसकारण उनीहरूको आन्दोलन नयाँ वर्षमा पनि सडकमै बित्ने भएको छ। आफूलाई स्वार्थ परेको खण्डमा रातारात अध्यादेश ल्याएर ऐन कानुन बनाउन सक्ने सरकारले 53 वर्षदेखि कायम रहेको देशकै मेरुदण्ड शिक्षा ऐन समयानुकूल बनाउन वर्षौंदेखि शिक्षकहरू सडकमै आन्दोलनमा उत्रिँदा पनि कानमा तेल हाले जसरी मौन बसिदिँदा संसदीय समितिमै विचाराधीन विद्यालय शिक्षा विधेयक 1.5 वर्षदेखि जिउका तिउँ रहेको छ। जसकारण यसपटक ऐन जारी नभई घर नफर्किने अडान लिएर शिक्षकहरू 12 दिनदेखि निरन्तर सडकमा रहे पनि सरकारले आन्दोलन फिर्ता लिने माहौल बनाउन नसक्दा चौतर्फी आलोचना बढी गरिरहेको छ भने विपक्षीसँगै सरकारमै सहभागी दल र नेताहरूले पनि दबाव बढाउन थालेका छन्। सत्तारूढ मुख्य घटक नेपाली कंग्रेसका महामन्त्री एवं सांसद गगन थापाले शिक्षकहरू निरन्तर सडक आन्दोलनमा उत्रिँदा पनि सरकारले आफ्नो दायित्व पूरा गर्न नसक्नु लज्जास्पद रहेकाले अब ढिलाइ गर्न नहुने बताउनुभयो। अहिले संसदमा रहेका सबै दल आलो पालो गरी सरकारमा बसिसकेकोले सबै शिक्षा ऐनप्रति जानकार रहेकाले अब कसैलाई पनि दोषारोपण नगरी सबै मिलेर समस्या समाधान गरी शिक्षकहरूलाई कक्षा कोठामा फर्किने माहौल बनाउनु पर्ने बताउनुहुन्छ।
शिक्षक साथीहरू अहिले काठमाडौँ केन्द्रित सडक आन्दोलनमा हुनुहुन्छ। यो अवस्था आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो र हामी सरकारमा बसिरहेको, हिजो सरकारमा बसेका, संसदमा रहेको राजनीतिक दलहरूका निम्ति एउटा लज्जाको विषय पनि हो। शिक्षकहरूको माग संसदले बनाउने कानुनसँग जोडिएको छ। यो कानुन वास्तवमा हामीले धेरै पहिला बनाइसक्नु पर्ने थियो। हामीले समयमा आफ्नो काम गर्न सकेनौँ। यहाँ कसैलाई दोष दिएर पनि हुन्न, किनकि यो बीचमा हामी सबै आलो पालो सरकारमा बसिसक्यौँ। हामीले सरकारमा बस्दाखेरि जुन तदारुकता देखाउनु पर्ने हो त्यो देखाउन सकेनौँ, संसदमा देखाउन सकेनौँ, जसको कारणले गर्दा आज सडकमा आउनुपर्ने अवस्था बनेको छ। त्यसैले हिजो भएको गल्ती कमजोरीलाई हामी सबैले स्वीकार्नुपर्छ र कसैलाई दोषारोपण नगरिकन हाम्रो सामूहिक प्रयासबाट शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो उहाँहरूलाई हामीले कक्षा कोठामा फिर्ता गराउनुपर्छ। वैशाख 2 बाट नयाँ सत्र सुरु हुँदैछ। त्योभन्दा पहिला यो विषय हामीले टुङ्ग्याएनौँ भने यसले शैक्षिक सत्रलाई नराम्रोसँग प्रभावित गर्छ। अहिले हल्का लाग्न सक्छ, तर यसले लामो समयसम्म नेपालको सार्वजनिक शिक्षाको क्षेत्रलाई प्रभाव पार्न सक्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वार्थ परेका ऐन बनाउन अलोकतान्त्रिक बाटोबाट अध्यादेश ल्याउने सरकारले शिक्षा ऐनका सन्दर्भमा कानमा तेल हालेर बसेकाले शिक्षक आन्दोलनमा आफूले पनि साथ दिने भन्दै ऐन जारी नहुँदासम्म निरन्तर प्रदर्शन जारी राख्न आह्वान गर्नुभयो। उहाँले सरकारले फास्ट्र्याकबाट ऐन ल्याएर भए पनि माग सम्बोधन गर्नुपर्ने बताउनुहुन्छ।
अधिवेशन बोलाउनु पर्नेमा अधिवेशन धकेलेर अध्यादेश ल्याउने अलोकतान्त्रिक निरङ्कुश काम गर्यो। अहिले हतार पतर सदन अन्त गर्न परेकै थिएन। त्यो शिक्षकको विधेयकमाथि छलफल टुङ्ग्याएर तुरुन्तै छोटो बाटो गरेर त्यसलाई पारित गरेर शिक्षकका माग पूरा गर्न सकिन्थ्यो। हिजै सहमति भइसकेको कुरा छ भने अहिले चाहिँ हतार पतार सदन अन्त गर्यो र अब शिक्षकहरूलाई सडकमा आउन बाध्य पार्यो। शिक्षकहरू आज सडकमा छन्। म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जबसम्म तपाईँहरूको माग पूरा हुँदैन तपाईँहरूले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। शिक्षकहरूको निम्ति जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पूरा गर्नु त हामी अगाडि बढ्छौँ। म शिक्षकहरूलाई यति धेरै सताउने काम सरकारले नगरोस्, यसको परिणाम धेरै ठुलो हुन सक्छ।
यस्तै सत्तारूढ दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षकका माग सम्बोधन गर्न आफूले निरन्तर परामर्श गरिरहेको र सरकारले छिटोभन्दा छिटो माग सम्बोधनमा जानुपर्ने बताउनुभयो। केही अप्ठ्याराहरू देखिए छलफलबाट निकास निकाल्नुपर्ने भन्दै उहाँले सरकारलाई जिम्मेवार बनाउन आफू लागि परेको पनि बताउनुभयो।
शिक्षकको आन्दोलनमा चाहिँ नि कुरा मेरो भइरहेको छ, उहाँहरू भेट पनि आउनुभएको छ। म चाहिँ शिक्षकको आन्दोलनमा चाहिँ नि सरकारले चाहिँ नि मैले कुरा गरेको छु, छिटै मिलाएर शिक्षकका चाहिँ आन्दोलनलाई चाहिँ गराएर शिक्षकका मागहरू पुरा गर्नेतिर पनि सरकारको ध्यान जाओस्। केही गाह्रो अप्ठ्यारो छ भने त्यसमा कुरा गर्दा हुन्छ, बसेर कुरा गर्दा हुन्छ। यसमा शिक्षकहरू पनि सबै, चाहे त्यो अरू पार्टीका हुन्, चाहे कङ्ग्रेस पार्टी समर्थन हुन्, चाहे एमाले हुन्, चाहे अरू पार्टीका समर्थन, सबै एक भएर आन्दोलन गरेका छन्। हामीले उनीहरूलाई मिलाउनुपर्छ, उनीहरूको सक्ने कुराहरू पुरा गर्नुपर्दछ र मलाई विश्वास छ हामी यसमा लाग्नेछौँ, हाम्रो पार्टी पनि लाग्ने विश्वास दिलाउन चाहन्छु।
काठमाडौँको सडकमा घामपानी धुलो धुवाँ नभनी नयाँ वर्षको उल्लास समेत छाडेर आफ्नो दायित्वप्रति राज्यलाई जिम्मेवार बनाउन निरन्तर सडकमा उत्रिएका शिक्षकहरूप्रति स्वयं प्रधानमन्त्री केपी शर्मा ओली भने अझै गम्भीर देखिनुहुन्न। सरकारले छिट्टै ऐन जारी गर्छ, आन्दोलन बन्द गर्नुहोस् भन्दा पनि शिक्षकहरू सडकमा उत्रिएको टिप्पणी गर्दै उहाँले शिक्षा ऐन राष्ट्रिय हितमा हुने गरी देशको क्षमताले धान्ने गरी ल्याइने र कसैका स्वार्थका लागि नल्याइने बताउनुभयो। उहाँले शिक्षकहरू भावनामा बहकिएर आन्दोलनमा उत्रिएको आरोप समेत लगाउनुहुन्छ।
शिक्षकहरू प्रदर्शनमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ। शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, भावनामा बगेर समस्याको समाधान हुँदैन। सरकार हरेक समस्याको समाधान गर्न चाहन्छ, तपाईँहरूले पनि बुझ्नु पर्यो नि त्यो कुरा। त्यसकारण आन्दोलनमा गइरहनु पर्ने कुनै आवश्यकता छैन।
प्रधानमन्त्रीबाटै यस प्रकारका टिप्पणी आउँदा र वार्ताले पनि सोचे अनुसार प्रगति हासिल गर्न नसक्दा सरकारले यसपटक पनि यत्तिकै टार्न खोजेको शिक्षकहरूको आशंका छ। यसपटक निर्णायक आन्दोलनमा उत्रिएको भन्दै विश्व शिक्षक महासंघका केन्द्रीय सदस्य राजेन्द्र राज पौडेलले अहिलेसम्म वार्ता पनि समाधान उन्मुख नदेखिएकोले आन्दोलन थप चर्किने बताउनुहुन्छ।
यो शिक्षकको आन्दोलन होइन, नेपालीहरूको शिक्षा सुधारको आन्दोलन हो। त्यसो भएको हुनाले एकमात्र सरोकारवाला पार्टी, शिक्षक, विद्यार्थीले सञ्चालन गर्न पर्ने आन्दोलन शिक्षक एक्लैले सञ्चालन गरिरहेछ मुलुकको शिक्षा सुधारको लागि। अब प्रगतिको भन्दा वार्ता हुनु, अभ्यास हुनु अनि उपसमितिमा छलफल हुनु त्यो आफैमा राम्रो हो, तर निष्कर्षमा पुग्ने कुरा अझै नभएको हुँदा यसले आन्दोलनको मागलाई चाहिँ अझै अगाडि नै गइराख्ने स्थिति देखिन्छ। त्यसै कारणले यसको निकास नआउँदासम्म हाम्रो चाहिँ यथावत रूपमा अगाडि बढिरहन्छ।
पञ्चायतकालीन समयमा 53 वर्ष पहिला जारी शिक्षा ऐन समयानुकूल बनाउनु पर्ने दायित्वबाट चुकिरहेको सरकार शिक्षकहरूले वर्षौंदेखि सडकमै उत्रिएर दबाब दिँदा पनि अझै जिम्मेवार बन्न नसक्नु लज्जास्पद विषय हो। तसर्थ शिक्षा ऐन जस्तो महत्त्वपूर्ण विषयलाई समयानुकूल बनाउन अझै पनि सरकारले टार्न खोज्नु गैर जिम्मेवारीपन समेत हो। त्यसकारण सरकारले जतिसक्दो छिटो समयानुकूल शिक्षा ऐन जारी गरी आन्दोलनरत शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।